समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको exclusive showroom Shri Sai Enterprises, 7 mile, Kalebung. कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी, साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ।
CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान।
कालेबुङमा आइपुग्यो इको फ्रेन्डली स्कुटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवाँ, साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेन्डली स्कुटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस सोरुमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कुटीको यो सोरुम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक टु व्हिलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। टु व्हिलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कुटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्न सकिने एपिएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस् Shrimati Nita Karki, distributor partner, Shri Sai Enterprises, 7th Mile, Kalebung. सम्पर्क नम्बर 9679923566 अथवा 9547507324। Shri Sai Enterprises, 7th Mile, Kalebung.
Gorkha च्यानलमा तपाईँलाई पुनः स्वागत हामी जनाउँछौँ। अनि आज कालेबुङको के अरे लटरीको एउटा इतिहासमा एउटा फेरि शुभ खबर लिएर आइरहेका छौँ। र शुभ खबर यो हो कि कालेबुङमा आज फेरि यो नागाल्यान्ड स्टेट लटरीको पहिलो पुरस्कार यसबाजी फेरि कालेबुङवासीलाई परेको छ। हजुर, पहिलो पुरस्कार जो 1 करोड रुपियाँ राशिको पुरस्कार यो रहेको छ। र आज 10 अगस्त 2021 को दिउँसोको 11 बजीको जुन लटरी जुन माने ड्र भएको थियो, त्यसमा कालेबुङ 11 माइल निवासी एकजना व्यक्तिलाई लटरी फसेको छ, अर्थात् उनको भाग्यमा 1 करोड राशि परेको छ। र सर्वप्रथम अहिले हामी कालेबुङ 11 माइल स्थित ती जो भाग्यशाली एउटा लटरी तपाईँको खेलाडी भनौँ या त विक्रेता माने खरिदार भनौँ, उनको यो निवास स्थलमा हामी आएका छौँ। यो अलिकति म तपाईँलाई देखाउन चाहन्छु। यो 11 माइल देखिको पेट्रोल पम्पदेखिको केही मुनतिरको यो गाउँ हो। अनि यो गाउँमा यो तपाईँले एउटा बिल्डिङ देखिरहनु भएको छ, यो जग्गा देखिरहनु भएको छ। यही जग्गाको यही परिसरमा बस्ने एकजना व्यक्तिले आज 1 करोड रुपियाँको प्रथम राशि नागाल्यान्ड स्टेट लटरीको जुन राशि छ त्यो उनले फसाएका छन्। र अनि त्यो फसाउने व्यक्ति अरू कोही नभएर कालेबुङ 11 माइल स्थित पेट्रोल पम्पका जो एकजना कर्मचारी हुनुहुन्छ, शङ्कर पाण्डे, शङ्कर छेत्री अथवा शङ्कर पाण्डे, उनले फसाएका छन्। अनि त्यो लटरी शङ्कर पाण्डेले कहाँबाट खरिद गरे अथवा किने भनेर भन्दाखेरि अहिले तपाईँको स्क्रिनमा तपाईँले एकजना व्यक्ति फोनमा बात गर्दै गरेको तपाईँले देख्नुहुँदैछ, झोला भिरेको व्यक्ति, उनीबाट खरिद गरेका हुन्। अनि उनी तपाईँको लटरीको टिकट यसरी घुमी घुमी बिक्री गर्ने गर्दथे। अनि पहिला सर्वप्रथम उनीसित हामी जानकारी लिने कोसिस गरौँ, उनी कहाँबाट, कुन डिस्ट्रिब्युटरकोबाट उनले टिकट लिएर आउँथे, अनि त्यो उनले कति बेला उनले र कुन सिरिजको टिकट उनले बिक्री गरेका थिए, अनि तपाईँको शङ्कर पाण्डेले कुन सिरिजको टिकट खरिद गरेका थिए, अनि टिकटको नम्बर पनि हामी उनलाई सोध्नेछौँ। भैया बताइए।
बोलिए। हाँ ठीक है, बाद में बात करते हैं।
शंकर पांडे जिन्होंने आज अपना एक माने फर्स्ट प्राइज लटरी जो माने फंसाया है, ठीक है, ये वो लटरी आपका यहाँ से खरीदा था क्या?
जी।
हाँ, अशोक कुमार निराला।
आपका नाम? अच्छा, आप क्या लटरी डिस्ट्रीब्यूटर है या विक्रेता है, क्या है?
विक्रेता हैं सर।
अच्छा, आपका मेन डिस्ट्रीब्यूटर कौन है?
भरत है, भरत महतो।
भरत क्या है? भरत महतो है। कहाँ का है काउंटर, कहाँ है?
मेन रोड में, ट्रांसफार्मर के बगल में।
मेन रोड में है, ट्रांसफार्मर के बगल में, SBI के अपोजिट में।
जी, SBI के अपोजिट में।
हाँ, भरत महतो से वहाँ से आप माने डेली आप माने सर्विस है, वहाँ से आप लटरी लेते हैं और घूम घूम के आप बिक्री करते हैं।
भरत महतो। जी, डेली सर्विस है। जी। जी, हम घूम घूम कर बेचते हैं।
अच्छा, ये शंकर महतो क्या बोलते हैं, पांडे जो है ना, शंकर पांडे जो छेत्री जो है, इन्होंने आज ये माने रोज ही माने आपके यहाँ से खरीदता था क्या?
शंकर जी कभी कभी खरीदते थे हमारे पास।
तो आज कितने सीरीज के खरीदा था?
100 सीरीज का।
100 सीरीज का।
जी।
अच्छा, उनका उस लटरी का नंबर आप बता सकते हैं?
9 9 16 37। हाँ, 9 16 37।
ये कितने बजे का ड्रॉ था?
1 बजे का।
1 बजे का। आपका नाम क्या बोला?
अशोक कुमार निराला।
अशोक कुमार निराला। कितने दिन से, कितने समय से आप भरत
हम 8 साल से लॉटरी बेचते हैं। हाँ, सिर्फ उन्हीं के पास से।
कहाँ कहाँ से, कहाँ कहाँ बेच रहे हैं आप?
हाँ, हम तो 11 माइल तक बेचते हैं, CST फाटक तक।
माने बाजार से लेकर?
जी, बाजार से लेकर।
बाजार से लेकर। संतोष कुमार, अशोक कुमार निराला।
अशोक कुमार निराला।
ठीक है।
जी।
अच्छा, ये इन्हीं का मकान है ना? अच्छा, ठिक है। सन्तोष कुमार माने निराला जसले लटरी बेचेको थियो अनि लटरी बेचेको थियो तपाईँको शङ्कर पाण्डेलाई। अनि शङ्कर पाण्डे अहिले हामीलाई बताइए अनुसार यो तपाईँको बिल्डिङ जुन देखिरहनु भएको छ, यसकै भित्र यहाँ बस्ने गर्दछन् र हामी उनलाई पनि उनको पनि मनोभाव या प्रतिक्रिया बुझ्ने हामी कोसिस गरौँ।
11 माइल पंप से बहुत नीचे में।
त हामी यहाँ आइपुगेका छौँ। Main distributor Bharat Mahato, main road है, नागाल्यान्ड लटरीका प्रमुख विक्रेता अनि पुराना विक्रेता अहिले तपाईँले देख्नुहुन्छ भरत महतो यहाँ देख्नुहुन्छ। उहाँको डिस्ट्रिब्युसन अन्तर्गत नै आजको जुन लटरी छ त्यो उहाँकै भनौँ यहाँ सन्तोष कुमार निरालाले अशोक कुमार निरालाले दैनिक रूपले उनले घुमी घुमी लटरी बिक्री गर्दथे भनेदेखिको यहाँ मेन विक्रेता यहाँ भरत महतो अहिले हुनुहुन्छ। उहाँ स्वयं यहाँनिर शङ्कर पाण्डेको घरमा माने आउनुभएको छ। सर्वप्रथम उहाँबाट दुई शब्द हामी लिने कोसिस गरौँ। भरतजी, आपने तो कालिम्पोंग में लटरी का ये जो कारोबार या व्यापार किए हुए बहुत साल हुए है, आपका ये कैरियर में ये 1 करोड़ जो फर्स्ट प्राइज जो है ये फर्स्ट टाइम है या क्या है?
फर्स्ट टाइम फर्स्ट प्राइज लागेको मर्निङ लटरीमा।
मर्निङ माने 11 बजेको जुन 1 बजेको
1 बजे, 1 बजे, 1 बजे। 1 बजेको खेलामा फर्स्ट प्राइज 1 करोड लाग्यो, नागाल्यान्ड स्टेट लटरी।
सुन्नुहोस्, यो त तपाईँको डिस्ट्रिब्युसनमा भएको रहेछ है। कालेबुङमा जम्मा 3वटा डिस्ट्रिब्युसन छ, डिस्ट्रिब्युटर छ, एउटा मध्येमा तपाईँ एउटा हुनुहुन्छ त्यो मध्येमा।
हो। हो,
अच्छा, यो तपाईँको अहिले जुन छ ऊ त फेरीवाला टाइपको है, अब घुमी घुमी लटरी बिक्री गर्दछ है।
घुमेर बेचेको।
अच्छा, यो जङ्क्सनमा के कस्तो तपाईँ भन्नुहुन्छ कि तपाईँको डिस्ट्रिब्युसनमा फर्स्ट टाइम यो लटरी लाग्यो है, तपाईँको निम्ति पनि एउटा ठुलो उपलब्धि हो, प्लस तपाईँको जुन ग्राहक छ जसले तपाईँको डेली लटरी खरिद गर्छ, उनीहरूको सन्दर्भमा तपाईँ यसलाई कतिको ठुलो उपलब्धि मान्नुहुन्छ, अलिकति बताइदिनुहोस्।
के बताउनु,
उपलब्धि मिन्स अब तपाईँको लागि कतिको ठुलो, तपाईँको केरियरमा कतिको ठुलो एउटा उपलब्धि हो, कति खुसी लागिरहेछ?
बहुत खुसी लाग्यो। फर्स्ट प्राइज फर्स्ट टाइम लाग्यो मेरो टिकटमा। हो, मैले सेलरलाई दिएको थियो, सेलर घुमाएर बेचेको।
भर्खरै मात्र कालेबुङमा है माने एक अर्को व्यक्तिको पनि एउटा टिकट लागेको थियो। अब त्यो टिकट माने फर्स्ट प्राइज लागेको थियो, उसले ड्र गरे गरेन अहिलेसम्ममा त्यो भएको छैन। अब यिनको चाहिँ के हुन्छ, जो अब तपाईँको शङ्कर पाण्डेको के हुन्छ, उनले कहिले क्लेम गर्छ गर्दैन कि के, या कस्तो प्रकारले उनीहरूको उसले त्यो माने पुरस्कार पाउँछ?
त्यो त अब उहाँको सम्पत्ति हो, अब कति बेला के गर्नुहुन्छ उहाँको थाहा हुन्छ नि, हामीहरू केही भन्नु सक्दैन।
तपाईँसँग म फेरि पनि कुरा गर्नेछु। त दर्शकवृन्द, तपाईँले देख्नुहुन्छ यही शङ्कर पाण्डेको घर यही हो। उहाँ कहाँ हुनुहुन्छ अहिले? यो त अहिले हामीसित हुनुहुन्छ ती भाग्यशाली विजेता शङ्कर पाण्डे अथवा शङ्कर छेत्री कालेबुङ 11 माइल स्थित पेट्रोल पम्पमा उनी कार्यरत हुनुहुन्छ। तपाईँले सबैले देख्नु भएको होला। अहिले तपाईँहरूको क्यामेरा अघि या भनौँ तपाईँको टिभी स्क्रिन अघि तपाईँले देख्नुहुन्छ शङ्कर पाण्डे उनै नै हुन् आज 10 अगस्त 2021 को भाग्यशाली विजेता कालेबुङ 11 माइल स्थित पेट्रोल पम्पका तपाईँको कर्मचारी उहाँ हुनुहुन्छ शङ्कर पाण्डे। उनकै तपाईँको लटरी चाहिँ आज नागाल्यान्ड स्टेट लटरीको जुन छ प्रथम पुरस्कार उनको भागमा परेको छ अथवा उनको नसिबमा परेको छ र उनीसित हामी कुराकानी गर्ने कोसिस गरौँ। सर्वप्रथम त शङ्करजी तपाईँलाई धेरै धेरै बधाई।
धन्यवाद।
सर्वप्रथम यो तपाईँले बताइदिनुहोस् है, यो टिकट कहाँबाट खरिद गर्नुभयो है, अनि कुन सिरिजको टिकट हो है, अनि डिस्ट्रिब्युटर को हो कि अलिकति बताइदिनुहोस्।
डिस्ट्रिब्युटर चाहिँ भरत काउन्टर हो, भरत काउन्टर मेन रोड हो। र घुमाउनेले टिकट बेच्नु भएको थियो अशोक कुमारले। बिहानै ल्याउनु भएको थियो उसले टिकट र काट्नु चाहिँ काट्यो र
कति सिरिजको हो त्यो?
82A 91637 नम्बरमा चाहिँ लागेछ 1 करोड। र सोच्नु पनि सकेको थिएन 1 करोड लाग्छ भनेर।
त कस्तो फिलिङ भइरहेछ तपाईँलाई?
बहुत खुसी लागिरहेको छ। बहुत अलिअलि काटिन्थ्यो, आज चाहिँ कसो हुनाले 100 काटेको थियो र लाग्यो, खुसी लाग्यो।
अच्छा, तपाईँ अब यसको अब क्लेम गर्नुहुन्छ, यसको त जुन नियम छ होइन, नियमअनुसार नै तपाईँ क्लेम गर्नुहुन्छ होला होइन?
हजुर, जस्तो गभर्मेन्टको यो छ त्यही हिसाबले क्लेम गर्ने हो।
एउटा कुरा बताइदिनुहोस्, तपाईँ एउटा पेट्रोल पम्पमा काम गर्ने एउटा कर्मचारी हुनुहुन्छ, एउटा साधारण मध्यवित्त फ्यामिलीबाट तपाईँ हुनुहुन्छ कि एउटा हुन्छ लटरी काट्नुको पछाडि है कहीँ न कहीँ एउटा मान्छेको सपना हुन्छ, ड्रिम हुन्छ है, कहीँ न कहीँ एउटा ख्वाइस त हुन्छ कहीँ न कहीँ है। त त्यसलाई लिएर चाहिँ तपाईँको पहिला त बताइदिनुहोस्, तपाईँको फ्यामिलीमा कतिजना छन् है, तपाईँको फ्यामिलीको अलिकति अवस्था अलिकति बताइदिनुहोस्।
मेरो फ्यामिली, मेरो दाजु छ, बहिनी छ र भाउजू, नानीहरू हुन्छ र मेरो वाइफ छ, 3जना नानी छ। हो। बाबा हुनुहुन्न, बाबा सानैमै जानुभयो, उयो भएको हुनुभएको।
आज जुन लटरीको जुन छ कालेबुङमा यो तेस्रो उयो हो है, तेस्रो प्रथम पुरस्कार तपाईँको यसमा लाग्यो है।
हजुर हजुर हजुर।
हुन्छ, तपाईँलाई फेरि पनि हामी गोर्खा च्यानल धेरै धेरै धन्यवाद, के अरे तपाईँको बधाई अनि शुभकामना हामी माने टक्राउन चाहन्छौँ। कहीँ न कहीँ अब यो लटरीको जुन पहिलो पुरस्कार छ, प्रथम पुरस्कार छ, त्यसले तपाईँको धनधान्य अनि तपाईँको जुन तपाईँको सोचेको र हाँकेको र ताकेको कामहरू पुरा होस् भन्ने हामी चाहन्छौँ। र हामी मेन डिस्ट्रिब्युटरसित अन्त्यमा हामी कुरा गर्न चाहन्छौँ। भरत महतो अहिले हामी हुनुहुन्छ मेन रोडको डिस्ट्रिब्युटर। त अब यिनलाई यिनको जुन पुरस्कार है तपाईँले उपलब्ध गराउनुको निम्ति के कस्तो प्रोसेस हुन्छ यसमा अलिकति बताइदिनुहोस् त, प्रोसेस चाहिँ के हुन्छ?
प्रोसेस अब कोर्टमा गएर एफिडेभिट बनाएर दिनुपर्छ हो, अन्त एउटा थानामा दिनुपर्छ, एउटा आफ्नैमा राख्नुपर्छ, टिकट छोडिदिनुपर्छ। 90 दिनभित्रमा पैसा आइहाल्छ, 90 दिनभित्रमा।
हुन्छ, अरू आम लटरी अथवा अरू तपाईँको जति पनि उयो छ, तपाईँको अन्डरमा कति जस्तो तपाईँको यसरी जस्तो फेरि भनौँ न है, घुमेर बेच्नु कति जस्तो छ तपाईँकोमा है, त कति जस्तो तपाईँ कर्मचारी भनौँ न है
16जना छ।
तपाईँकोमा है? त दर्शकवृन्द 16जना उहाँको अन्डरमा, भरत महतोको अन्डरमा काम गर्छन्, अर्थात् 16जनाको जीविका उनको माध्यमबाट माने अनुपालना भइरहेको छ, कहीँ न कहीँ त्यो निर्वाह भइरहेको छ। र त्यही हिसाबले नै आज एकजना मध्यवित्त श्रेणीका एकजना शङ्कर पाण्डेको जो एउटा साधारण एउटा पेट्रोल पम्पमा काम गर्ने एउटा कर्मचारीको भागमा पनि यो ठुलो एउटा पुरस्कार हात लागेको छ र कहीँ न कहीँ यो 11 माइलदेखि मुनिको गाउँमा एउटा खुसी र उमङ्गको एउटा सञ्चार भएको छ शङ्कर पाण्डेको नाममा यो लटरी फसेको कारणले गर्दा। 11 माइलबाट म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद। कालेबुङ महाविद्यालयको अनलाइन भर्नाबारे सूचना। कालेबुङ महाविद्यालयको शैक्षिक सत्र 2021-2022 अन्तर्गत पहिलो semester BA, BSc, BCom, BBA honours अनि पहिलो सेमेस्टर BA, BSc, BCom प्रोग्राममा भर्ना लिनु चाहने प्रार्थी विद्यार्थीहरूले अनलाइन आवेदन गर्न सूचित गरिन्छ।
विद्यार्थीहरू जसले उच्चतर माध्यमिक परीक्षा अथवा कुनै मान्यता प्राप्त शिक्षा बोर्डबाट समकक्षी परीक्षा उत्तीर्ण गरेका छन्, साथै इन्भाइरोमेन्टल स्टडिज अनि इन्भाइरोमेन्ट साइन्सलाई छोडेर अङ्ग्रेजी अनिवार्यका साथ कम्तीमा चारवटा विषयहरू लिएर उत्तीर्ण गरेका विद्यार्थीहरूले भर्नाको निम्ति अनलाइन आवेदन गर्न सक्नेछन्। अनलाइन पञ्जीकरण 2 अगस्त 2021देखि आरम्भ भइरहेको छ। इच्छुक प्रार्थी विद्यार्थीहरूले आगामी 20 अगस्त 2021सम्ममा आवश्यक डकुमेन्टहरूका साथ आफ्नो अनलाइन आवेदन फारम बुझाइसक्नुपर्नेछ। कालेबुङ महाविद्यालयको वेबसाइट छ kalimpongcollege.org.in।